माननीय जगदिश खरेलज्यू, तपाईँलाई प्रश्न गर्न नपाउने को हो र तपाईँ प्रश्नभन्दा बाहिरको? तपाईँलाई आज मिडियाले मात्र होइन, दुई चारजनाले मात्र होइन, सारा नेपालीले प्रश्न गरिरहेका छन्। तपाईँ नै राष्ट्रिय स्वतन्त्र पार्टीको कलहको बिन्दु अब तपाईँ नै हुनुहुनेछ। किनभने तपाईँले जे गर्नुभयो त्यो आफूले त केही नराम्रो नगरे जस्तो, एकदमै चोखो सफा शुद्ध दुध जस्तो तपाईँले गर्नुभएको छ नि, तर त्यस्तो होइन। तपाईँ बारबरा फाउन्डेसनको मान्छे हो, हामी सबैलाई थाहा छ। तपाईँ 2012मा, सन् 2018मा र अस्ति गरेर 3 पटक त्यो कार्यक्रममा स्विजरल्यान्ड आउनुभएको छ, त्यो पनि हामीलाई थाहा छ। र तपाईँ किन आउनुभयो, के कारण कार्यक्रम थियो, त्यो पनि थाहा छ। तर देखावटी, हात्तीको देखाउने दाँत र हात्तीको लुकाउने दाँत पनि हुन्छ र हामी त्यो लुकाउने दाँतको लागि प्रश्न गर्दैछौँ। तपाईँ बारबरा फाउन्डेसनको मान्छे हो कि होइन भन्ने कुरो त सबैलाई थाहा छ, तर के के क्रियाकलाप गर्नुभयो, तपाईँ पत्र पत्रिकामा हुँदाखेरि तपाईँले प्रश्न गर्नुहुन्थ्यो नेताहरूले देश बिगारे भनेर, अनि हामीले चाहिँ तपाईँ नेता भएको बेला प्रश्न गर्न नपाउने र त्यसको विरुद्धमा तपाईँ मुद्दा हाल्न जाने, तपाईँलाई च्यालेन्ज भयो, ल कहाँ गएर के बोल्नुपर्छ, हामी जान्छौँ, तर तपाईँलाई हामी प्रश्न गर्न छाड्दैनौँ। तपाईँलाई हामी प्रश्न गर्ने कारण छ, त्यो कारण तपाईँ बारबरा फाउन्डेसनसँग इन्भल्भ हुनुहुन्छ आजसम्म, होइन भने सार्वजनिक रूपमा भन्न सक्नुहोस् कि म बारबरा फाउन्डेसनको मान्छे होइन भनेर, अनि बल्ल तपाईँमाथि प्रश्न कम हुन्छ। हामी प्रश्न गर्न छाड्दैनौँ। जहाँ जानुपर्छ, जोसँग लड्नुपर्छ, भिड्नुपर्छ, कुरा गर्नुपर्छ, मुद्दा मामिला गर्नुपर्छ, हामी तयार छौँ, डराउँदैनौँ।